ल एकछिन बसियो यहाँ, एउटा भाइलाई भेटेको थियो, ऊ त्यो भाइले बाटो देखायो हल्का यसो। अब चलिदिने आज भयो भने धरान, तर पुगिन्न होला जस्तो भन्छ के अरे भाइले धरान चाहिँ। हेरौँ कहाँसम्म पुगिन्छ आज। सिन्धुलीमा पनि राम्रो छ, सिन्धुलीतिर गएर बस्नु पर्ला। ल भाइ गएको है। ल ल भिडियो हेर्दै राख न, अब हाल्दै गर्छु मैले नि। टुकटुकै आएको क्या कान्छा, जाऊ जाऊ तिमी गइहाल त, तिमीले लास्टै ल्याङ गर्यौ, तिमीले ल्याङ गर्यौ कान्छा, कुदाउन हो कान्छा, कुदाऊ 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 कान्छा, कुदाऊ तिमी कुदाऊ, तिम्रो गाडी कुद्दैन त्यही नि कुदाउन खोज्छौ तिमी, मलाई नि जान देऊ अब दिन्नौ र दिनै पर्यो नि, टिका भइरह आउनु लाग्छ 69 किलोमिटर्समा। कस्तो पानी पर्दियो यार, कहाँ आइपुग्यो अलिक गढी भन्ने ठाउँ कट्यो क्या म सायद। यसो यहाँ दिदीको दोकान भइहाल्यो, यस्तो हो। यता फेरि बस्नु परेको छ, कति बेला बन्द गर्ने। अस्तिको पालि बाइक बनाउने बेला नि पानी पऱ्यो, आज हिँड्ने बेला पानी पऱ्यो। खैरो भएको छ त कपाल त। यहाँबाट सिन्धुली कति टाढा दिदी? यहाँबाट नजिकको ठाउँको नाम के हो? अलि होटल सोटेल भएर बस्न मिल्ने ठाउँ क्या? ए यहीँ तल छ, भइहाल्यो नि। साह्रै पानी पऱ्यो नि यता बस्नु पर्ने। हेरो देखियो भने त नि दादालाई। अब स्टोरेज नि फुल भयो यार, भिडियोहरू हालिराख्नु पऱ्यो अब त, हाल्दै फाल्दै हाल्दै फाल्दै गर्नु पऱ्यो। मोटो भ्लगर भइगयो अब चाहिँ। तर हिजो देख्दो रहेछ त मलाई त। के चोरेको त छैन नि सामान। ठिकै भयो, चिया सिया खाएँ, ठ्याक्कै चिया खाइन्जेलसम्म पानी पनि कम भयो। अब यो अलिक चिप्लो छ होला बाटो, त्यही भएर अलिक सुस्तै लानु पऱ्यो अब, धेरै कुदाउन्न। आज धरानसम्म पुग्दिनँ होला म, तर पानी त पऱ्यो यार अझ यार। अब घर वरिपरि भए त कुदाउन निकै हुन्थेन पानीमा, फेरि लामो यात्रामा फेरि झ्याउ हुन्छ क्या, भोलि बिराम भयो भने तनाव हुन्छ क्या। त्यसै बिरामी भएको म झन् हिजो ढल्दै थिएँ, हिजो त झन् सधैँ मर्निङ वाक हान्ने मान्छे होइन, बिहान उठेर हिँड्थेँ म सधैँ। हिजो त उठ्न पनि नसकेर निन्द्रा नि लाउन्न, अनि बिहान चाँडो उठ्न पनि सक्दिनँ क्या, के भएको के भएको यार, बानी लास्ट बिग्रियो क्या। निन्द्रा नलाउने बानी त मलाई भाइ विदेशबाटै भएको हो, नेपालमा आएर नि खासै त सुतिनँ हो।
इन्जोम्निया भयो क्या, के भन्छ त्यसलाई यार, त्यही भन्छ ल। यहाँ नि रहेछ चिया पसल जस्तो रहन त। ए बाटो त बन्द रहेछ नि त यहाँ त यार। बाइक जान्छ कि जाँदैन हौ? बाइक जाँदैन क्या। त्यसले रहेछ क्या रोकेको। यस्तोमा जाम फसियो फसियो, जाममा परियो। उहाँको डरै लाग्ने यार यस्तो बाटोमा फस्नु त यार। पुरै ठोक्दै यार यहाँ त। यो ट्रकमा जान दिउँ, अनि यसको पछि पछि जानु पर्ला होइन। ल्याङ ल्याङ गरेको यसले। अलिक चाँडो लगे त म खुट्टा टेक्नु पर्थेन, त्यसले गर्दा मैले हिलोमा खुट्टा टेक्नुपर्छ जस्तो लाग्यो यार। यो ट्रकले गर्दा पर्छ र पर्दैन। दादा राइडरै हो नि, जान्दिनँ त कहाँ। तर सोल्टीले कस्तो सुस्तो लग्यो हो माकुरीले। गलत बाटो आएको छु कि यार। अघि त पहाडको बाटो राम्रो हुन्छ जस्तो लाग्थ्यो, अहिले त यो पहाडको बाटोले नि सतायो मलाई। जस ढोक चाहिँ गर्नुपर्छ केटाकेटी है, यति चाहिँ सिक है, जहाँसुकै गयो नि जुनसुकै कुनामा गयो नि यदि मन्दिर देखेछ भने ढोक चाहिँ गर, जस्तो सुकै भए पनि। ओइ राइडर कुद्दै हिँडेको बुलेट कुन भयो त्यो बाइक दामी रहेछ त। म आउने बेला यो बाटो त आउन्न होला भनेपछि देखियो यो बाटो होइन। एकछिन म नि उठिदिएँ क्या त्यसको देखेर, चाक दुखेको बेला होइन। अब त बस्छु। अघि त डर लाग्यो कस्तो हो नि, ठ्याक्कै त्यो ट्रकको पछाडि नै थिएँ, मासले झ्याप्प रिपेयर हानिदियो भने म ठोक्किन्छु कि, अनि देख्दैन नि त ट्रकले त पछाडिको त, आफ्नै पछाडिको त मिररमा पछाडि भए पो एउटा कुरो होइन, त्यही भएर सातो गएको एकैछिन त। ए लोकल झर्ना रहेछ यता कता माकुरे गहिरो हो क्या नरहेछ, कस्तो सेतो रहेछ पानी त डेन्जर है। कहाँ आइपुग्यो कहाँ आइपुग्यो यार, यो बाटो हिँडेको हिँडेको छु म अघिदेखि, कस्तो खतम बाटो, खतमै रहेछ, चाक दुखिसक्यो। तलको बाटो गयो भए ठिकै रहेछ। ठिक छ। मलाई यो जिन्दगीले कहाँ पुऱ्यायो, राख्नुपर्छ एकछिन, अब यो ठाउँमा रोक्नु पऱ्यो यार, लास्ट भयो क्या। आज धरान त पुगिन्न यति भएपछि। सिन्धुली कहाँ, सिन्धुली नि आएन म, कहाँ सिन्धुली भन्ने कि गइसक्यो, बिर्सिसकेँ मैले त। ओह्रालो र उकालो, ओह्रालो र उकालो मात्रै हो, कहाँ हो कहाँ हो। बरु मुस्ताङ पुगिन्थ्यो होला यसरी गयो भने त अहिलेसम्म। त्यो मुस्ताङ नि कतिचोटि जान्छ नि भनेर हो खासमा चाहिँ। ठिकै छ।
यस्तो छ है नेपालको बाटो, के गर्ने हो, जस्तै छ यार, गाह्रो छ। कहाँ आइपुग्यो यार, हेर न यस्तो हो। झ्याउ भएछ नि त यार, म त धेरै यता छु नि त, काठमाडौँ पो जानु लाग्यो रहेछ। ठ्याक्कै कसो एउटा मान्छेलाई सोधेँ होइन, यो बाटो कहाँ पुग्छ र भनेको काठमाडौँ भन्छ। कस्तो लाग्थ्यो भने पहाडै पहाड छ होइन, म जान पनि तराईको बाटो, अनि त्यही भएर सोधेको क्या, यत्तिकै सोधेको त काठमाडौँ हेर न, काठमाडौँ पुग्ने लागिसकेको छ हौ काठमाडौँ त। अब म जानु पर्ने यहाँ हो, धरान कताको हो, यता हो, यहाँ यहीँ धरान, अहिले यहाँ छु, यो दार्जिलिङ यहाँ हो, बिचमा अड्केछु म त। फेरि घुमेर हेटौँडा पुगेर त्यो बाटो आज भनेपछि बर्दिवासतिर बस्दिनु पर्ला। अब धरान त पुगिनँ म आज, आज यता नजिकै कता हुन्छ हेटौँडातिर गएर बस्नु पऱ्यो। 2 घन्टा लाउँछ होला हेटौँडा नि यहाँबाट त। डाटा नि नेट नि चल्दैन कि, नो सर्भिस भनेछ। 2 घन्टा जति चलाएँ होला मैले त्यहाँबाट यहाँ हेटौँडाबाट। त्यही भएर भन्छु होइन, किन यस्तो धुलै धुलो बाटो छ, उकालो मात्रै छ, ओह्रालो मात्रै छ। म यस्तो बाटो त जान खोजेको होइन, म जान पर्ने त अर्को बाटो हो भन्ने भएछ होइन। किन यस्तो मालगाडी मात्रै हिँड्छन् भनेको, बाटै गलत बाटो आएर रहेछ रहेछ। झ्याउ भयो नि यार, म धेरै यता आएको नि आउनु त यार। तर जे जसो भए पनि हेटौँडाबाट काठमाडौँ जाने बाटो गाइज ध्वस्तै छ, यस्तो छ। बिचमा मान्छेहरू पनि खासै भेटेन क्या मैले, त्यो एउटा दिदी भेटेको थियो अघि नै चिया खाएकोमा, त्यो दिदीलाई केही पनि थाहा रहेछ। म अब सुनसान तरिकाले हिँड्ने मान्छे तनाव भयो त। आज हेटौँडातिरै बास होला है दादाको। नालीमा पुगेछ सोल्टी गाडी त बिचरा। अझै 40 किलोमिटर टाढा छु यार म हेटौँडाबाट, यति टाढा आएको थिएँ यार, 2 घन्टाभन्दा बढी चलाएको थिएँ होला मैले। 5, 5:30 भइसक्यो यार। आज हेटौँडामा गएर बस्छु म अब यसपछि। राइडको मजै गयो क्या हुन्छ नि। अघि त कस्तो भाइब्स आइरहेको थियो तराईतिर चलाउँदा त, यो भन्ने मासुले किन यस्तो धुलै धुलो ओह्रालो उकालो हो, त्यस्तो त नहुन पर्ने धरान जाने बाटो त भन्छु है। काठमाडौँ जाने बाटो पो रहेछ यार। बरु 50 किलोमिटर अझै उता गयो भने त काठमाडौँ पुग्थ्यो होला म। त्यो नराम्रो छ कि फेरि यो बाटो, बल्ल बल्ल गरेर हिँडेको थिएँ मासला, यस्तो झ्याउ लाग्ने हुन्छ कि। बाटो पनि साँघुरो न साँघुरो, ब्रेकै फेल होला जस्तो बाटो छ त। हो यस्तो बाटो त अझ झ्याउ लाग्थ्यो क्या मलाई। यहाँ फुच्चा फुच्चीहरूले बेच्दैछन् क्या। कति हो लाली गुराँसलाई? एउटाको 50, सबैलाई 50 हो?
दुईटालाई चाहिँ 100 रुपियाँ।
दुईटालाई 100। यस्तो गर्न मिल्छ? म तिमीहरूलाई 100 रुपियाँ दिन्छु, 50 50 लिग। कसलाई दिउँ?
भाइलाई 50 दिने है फेरि है। अनि म धेरै खान्न, थोरै चाख्छु मात्र है। तिमीहरूले अरूलाई बेच्न नि हुन्छ है।
यो त औषधि हुन्छ।
अँ होइन, म लग्दिनँ कि फेरि, म खान त्यस्तो मन छैन।
लाग्नु नि यो।
फेरि म तिमीहरूलाई यत्तिकै पैसा पनि दिन्न कि, म तिमीहरूले किनेँ कि मैले तिमीहरूसँग यति है। ल त्यो बेच अर्को है। कहाँ हो घर?
माथिबाट।
माथि हो। हेटौँडा कति टाढो छैन त? थाहा छैन। कति कक्षामा पढ्छौ?
3 3।
3?
यो पनि 3।
दुइटै एउटै कक्षामा हो? दिदीभाइ हो? साथी हो?
तर छिमेकी साथी।
भनेपछि पैसा दह्रो कमाउँछौ। कहाँ पाइन्छ लालीगुराँस यता?
माथि।
जङ्गल माथि पान्छ।
हो। ल गएको है, राम्रोसँग व्यापार गर। उसलाई पनि देऊ है त्यो 50। मुड बिग्रिरहेको थियो मेरो होइन, कहाँ 45 किलोमिटर यता आएको कि म यो उसबाट के अरे हाम्रो म धरान जान लागेको खासमा हेटौँडाबाट, यता काठमाडौँको बाटो आएर रहेछु होइन। 45 हो कि 50 किलोमिटर टाढा पुगिसकेको रहेछु। अनि अहिलेसम्म धरान पुगिसक्थ्यो होला सायद होइन। 4 घन्टा मेरो यत्तिकै वेस्ट भयो। म यत्तिकै भुनभुनिँदै रिसाउँदै हिँडेको थिएँ। अनि यसो बच्चाहरू देखेँ दुईजना होइन, बरु यिनीहरूको रात यिनीहरूको दिन बनाइदियो भने हल्का भयो नि मुड त मेरो खुल्लिन्छ नि भन्ने भयो क्या। लास्टै भएको थियो कि हुन्छ नि, ठिक छ, यस्तो भइरहेको छ। मुड लास्ट बिग्रेको थियो कि पुरै 50 किलोमिटर हेर न यताउता। अनि फेरि यस्तो हाइवेको बाटो सिधा बाटो नि होइन क्या, डाँडै काँडा डाँडै काँडा, त्यो धुलै धुलोको बाटो। अनि पुरै रिस उठिरहेको थियो कि मलाई लास्टै। बच्चाहरू देखेको रमाइलो लागेको थियो नि, यत्तिकै भयो नि यसो मुड खुल्लियो नि त मेरो। दिमागमा यहाँ मुड अब राइडै क्यान्सल गरिदिन्छु यताउता हुन्छ नि, खासमा यस्तै हुन्छ कि मेरो सधैँभरि भन्ने पुरा रिस उठिरहेको थियो। अब यस बल्ल फ्रेस भइयो जस्तो भयो। अब एकैछिन रेस्ट गर्छु कतै। अनि आज हेटौँडामै गएर बस्नुपर्ने भयो क्या। म अघि दिउँसो 1 बजे आएको हेटौँडा, 2 बजे हेटौँडा पुगेको थिएँ। 8-9 बजीतिर त म धरानै पुग्थेँ क्या, राम्रोसँग सिधै बाटो गएको भए। अब 6 बजिसक्यो होइन। अनि यत्रो चलायो नि त, बिहान 7 बजे हिँडेको घरबाट 6, 6:30 बजीतिर हिँड्थ्यो होला। त्यही भएर नि अलिक झ्याउ लाग्यो क्या आजलाई। अब यति गरिदिन्छु। लालीगुराँस खाएको हल्का एनर्जी आए जस्तो भयो। यत्तिकै दिन मिल्थ्यो फेरि होइन त, तिनीहरूले व्यापार गरेको नि त, तर किन यस्तो गरिदिनु पर्छ क्या। मैले भए विदेशमा पनि त्यही गरिदिन्थेँ। म यता आइसकेको थिएँ खासमा, अनि सोचेँ कि फेरि फर्केर अनि यति त गर्नुपर्छ, यति गऱ्यो भने हल्का मेरो मुड नि खुल्लिन्छ, भाइ बहिनीहरूलाई पनि यसो रमाइलो लाग्छ भन्ने भयो। अनि दिदी हो। लास्ट चिसो रहेछ यार, अब त चिसो चिसो भयो यार। अब आज धेरै अँधेरोसम्म चलाउन्न म, हेटौँडातिर गएर बस्छु। अनि त्यो पहिलाको एउटा भिडियो, अब भिडियोहरू अपलोड गर्दै गर्नु पऱ्यो कि, किनकि स्टोरेज फुल हुँदै गयो होइन। स्टोरेज फुल भयो भने फेरि भोलि भिडियो बनाउनु टन्न। आज चकचुक चकचुक रेडी पारिदिन्छु सबै भिडियोहरू अब गएर, अनि भोलिबाट हाल्दै चलाउँदै हाल्दै चलाउँदै गर्नु पऱ्यो। चिसो मौसम छ तातो तातो चिया खानु पऱ्यो। चिया पाउँछ रे यहाँ?
के अरे अदुवा छ? अँ, अदुवा हालेर बनाइदिउँ न। यस्तै हो क्या, जङ्गली जस्तो भयो यार। त्यो अघि यहीँ तल हो क्या म रोकेको, 3 घन्टा अगाडि हो त्यो रोकेको, अहिले 3 घन्टा यता आइसक्यो। यस्तै हो जिन्दगी। मिठो चिया, मिठो चाउचाउ खाँदै थपुवा पनि। ला रात परिसकेछ यार। अब आज यतै मकवानपुरतिर बस्नु पर्ला, भोलि सिधै धरान। झ्याउ गरेको मैले बाटो बिर्सेर। त ठिक छ, कहिले यस्तो हुनु पनि पऱ्यो नि। आज कतै नि गइएन, यता अब यतै मकवानपुरतिरै हल्लिँदैछु म अहिले। यता एउटा होमस्टेतिर गएर बस्दिनु पर्ला नि, होटेलहरू थियो थिएन त, यसो गाउँतिरै जाऊँ न होइन, कस्तो रहेछ गाउँ हेरौँ न। तर बाटो चाहिँ त्यस्तै रहेछ गाउँको बाटो त। आमा के हो यस्तो? What the fuck is this, man? What the fuck is this? यो त कहाँ बाटो हो त नि, यो त बाटै होइन नि। यस्तै हालिदिन्छु कि मैले जहाँ पाएँ त्यहीँ, बाटै नरहेछ। त्यो आन्टीले ए तलको ए ल ल यहाँ रहेछ नि त बाटो चाहिँ। म फेरि सिधै रन्किँदै सोल्टी त कहाँ बाटो देख्ने, सोल्टीले कुदासी त कहाँ बाटो देख्छ र होइन। यस्तोतिर गाउँतिर आएपछि त होमस्टेतिर बस्ने क्या, होटेलमा भन्दा पनि रमाइलो हुन्छ नि त। हामी त रमाइलो खोज्दै हिँड्ने मान्छे हो नि त। भनेको थियो त्यस्तै त। यस्तो पनि छैन त यता त। सुन न, यता होमस्टेहरू छ र? के अरे यही है गढी चाहिँ कति बजी खुल्छ नि बिहान? 6 बजे। कुन हो नि होमस्टे चाहिँ? ए यही हो। दादाको होटेलै केटाकेटीको एक्लै यता अब भौतातिर बस्ने होला नि। सुनसान रहेछ, कोही पनि छैन।
अब यतै बस्नु पऱ्यो। त्यो त नि घरहरू त रहेछ। हजुर, के रुम? त्यो चाहिँ के हो नि?
रिसोर्ट हो।
त्यो चाहिँ रिसोर्ट मात्रै हो?
अँ।
ए, यतै बस्छु भने चाहिँ अब म त गाउँै होला भनेर सोचेको थिएँ। गाउँ त गाउँै रहेछ, तर सानो रहेछ है।
हजुर।
ए, यो चाहिँ मेरो आजको रुम। अब बहिनीले आगो बालिदिन्छ अरे, आगो ताप्न पाइयो होइन। खाना पनि मिठो चिकन खाना। झ्याउ भनेको चाहिँ अब एक्लै रहेछु, तर रमाइलो नै हो। हल्का भिडियो एडिट गर्दै बस्नु पर्ला आगो ताप्दै, अनि सुत्नु पर्ला। भोलि धरानतिर बस्नु पर्ला। आजै पुग्छु भन्थेँ, अब भ्याइएन कि, बाटो बिर्सियो। उहाँ धरान भनेर काठमाडौँ गइदियो रहेछु। अनि यताबाट अनि म लगभग 1 घन्टा हिँडेको त काठमाडौँ पुग्थेँ क्या। अनि त्यत्रो 3-4 घन्टा चाहिँ वेस्ट भयो मेरो। जस ठिकै छ, अब हुनु भइसक्यो। आज यतै ढल्किनु पऱ्यो। रुम ठिक्कको रहेछ होइन, दुई चार पाँचजना सुत्न मिल्ने रुम रहेछ। अब एउटै यो कुनामा सुत्दिनु पर्ला। अनि अब आगो चाहिँ ताप्नुको मेन रिजन लास्टै चिसो भयो क्या मलाई छाती। आगो ताप्दै ल्यापटप चलाउँदै बस्नु पऱ्यो। अहिले सुत्दिनँ के अरे, त्यो पहिला पहिलाको भिडियो हालिदिइहाल्नु पऱ्यो क्या, स्टोरेज लास्ट फुल भयो। अनि भोलि फेरि नयाँ उस गरेर हिँड्नु पऱ्यो। भोलि मकवानपुर गढी घुम्नु पऱ्यो नि, कस्तो रहेछ होइन। पिस, चाउ, बाई बाई। आजलाई यति अब गुड नाइट छ भनौँ, भोलि भेटौँ ल, बाई बाई, love you.